गम्भीर कुरो गरेका छु। तपाईँहरूले यसमा गम्भीर रहिदिनुहोस्। स्थानीय तहका साथीहरू, तपाईँहरूलाई भोट दिएर जिताउने जनतालाई बचाउनुहोस्, यो अवस्थाबाट बचाउनुहोस्। तपाईँहरूलाई आग्रह मेरो है, अझ पुनः आग्रह, स्थानीय निकाय होइन भने तपाईँको माओवादी द्वन्द्व मात्रै होइन, त्योभन्दा अरू गतिविधि, अरू गम्भीर गतिविधि। ब्याङ्कले जो एक कट्ठा 10 धुर जग्गा भएको मान्छेलाई लिलाम बिक्री गरेर उनीहरूलाई चाहिँ सुकुम्बासी बनाउने अभिप्रायले अगाडि बढिराखेको अवस्थामा हामीहरू आजको यो कार्यक्रमको मुख्य फोकस के हो भने यहाँहरू पत्रकार बन्धु बिचबाट म के कुरा पुर्याइदिनुहोस् भने स्थानीय निकाय, जो स्थानीय निकाय जनप्रतिनिधि भनेको स्थानीय जनताको अभिभावक भनेको बाबुआमा हो र यो अवस्थामा सरकारले, स्थानीय सरकारले जो सुकुम्बासी पार्न र ब्याङ्क वित्तीय संस्थाबाट मर्न भन्नाले उहाँहरूको चाहिँ के भने एउटा तागेताबाट मर्नबाट बचाउनलाई उहाँहरूले स्थानीय निकायले जोड गरिदिन हुनका लागि पत्रकार बन्धु मार्फत म अनुरोध गर्छु। जस्तै तपाईँको अहिले नेपाली जनतासँग, सर्वसाधारण मान्छेसँग एउटा सिटामोल 10 रुपियाँको सिटामोल किनेर खाने पैसा छैन। यो अवस्थामा कहाँबाट ल्याएर ब्याज दिने? कमसेकम यो एउटा तिर्ने वातावरण, एउटा चाहिँ यो मितिसम्म यसरी तिर्छौँ है हामीहरू भनेर एउटा सहजीकरण गरिदिनु हुन म स्थानीय निकायलाई नि आग्रह गर्दछु। र कतिपय स्थानीय निकायले तपाईँको सहकारी लघुवित्तहरूको विषयवस्तुलाई लिएर, कुराहरूलाई लिएर उहाँहरूले तुरुन्त खाएको ऋण तिर्नुपर्छ पनि भनेर भनिएको अवस्था छ। यो कुरो हामीले सुन्नमा आएका छौँ। यो आन्दोलनलाई स्थानीय निकायले पनि एउटा सहजतापूर्वक नहेरिदिन म आग्रह गर्छु। साँच्चीकै नेपाली जनता दिनदारै मर्नुपर्ने, भोकै मर्नुपर्ने, औषधि उपचार विहीन भएर मर्नुपर्ने, तपाईँको चाहिँ सुकुम्बासी भएर मर्नुपर्ने अवस्थामा भोलि यो आन्दोलनको रूप परिवर्तन गर्न सक्छ। भोलि मर्न मार्न पनि यो आन्दोलन तयार पर्नुपर्ने परिस्थिति रहिरहेको छ।
जस्तो कि हिजो अस्ति तपाईँहरूको एउटा र्याली पनि देखियो बिर्ता मोडमा, जस्तो ब्याङ्कलाई पनि ताला लगाएको देखियो अभियानले, होइन? के नमाने ताला लगाइन्छ र के माने ताला लगाइँदैन?
हामीले ब्याङ्क वित्तीय संस्थाका त्यहाँका चाहिँ कर्मचारीहरूलाई, त्यहाँका चाहिँ साथीहरूलाई आग्रह हामीले पटक पटक के गर्यौँ भने तपाईँहरू एउटा तागिता गर्नुहोस्, तर तपाईँहरू लिलाम बिक्री नगरिदिनुहोस्। मान्छेलाई तपाईँको चाहिँ के भने दिनैपछि घरमा जाने, दिनैपछि तनाव दिने, मान्छेलाई घरमा बस्ने वातावरण नदिने। त्यसो हुँदाखेरि एउटा समय मिलाइदिनुहोस्। तपाईँहरूले जे जुन ब्याजमा पहिला एग्रिमेन्ट गरेर पैसा लिएको छ त्यही अनुसारले तपाईँहरू तिर्ने वातावरण बनाइदिनुहोस्। तर त्यो ब्याङ्क बढाएको ब्याङ्क जति ब्याज तपाईँहरूले बढाएर लिनुभएको छ त्यो कम्प्रोमाइज गरिदिनुहोस्, त्यहाँ ल्याएर समायोजन गरिदिनुहोस् र बाँकी पैसा तिर्ने एउटा समय दिनुहोस्। तपाईँहरूको कारणबाट चाहिँ तपाईँहरूका कस्टमर नेपाली जनताहरू नमरुन्। यो देश केही बिचौलिया नेता, बिचौलिया र केही मारवाडी तस्करहरूले यो मुलुकलाई चाहिँ एउटा खरानी बनाएको छ। यो अवस्थामा उहाँहरूकै चाहिँ डिजाइनमा लागेर तपाईँहरूले जनता मार्ने मराउने काम नगर्नुहोस्। यदि तपाईँहरूले यो काम गर्नुहुन्छ भने तपाईँहरू हामीहरूलाई योभन्दा अगाडि जान बाध्य नबनाउनुहोस्। भोलि तालाबन्दी मात्रै होइन, अरू जे पनि हुनसक्छ।
जस्तै कि यो तपाईँहरूको जुन तालाबन्दी गर्नुभयो, यो तपाईँहरूको आन्दोलन, तपाईँहरूको यो प्रदर्शन यो राज्य शक्तिलाई, राज्य सत्तालाई हो कि ब्याङ्कलाई मात्रै हो?
तपाईँको हामीले सुरुमा राज्य सरकारसँग आग्रह गऱ्यौँ, नेपाली जनतालाई 13-14 वर्षसम्म देश जनआन्दोलनमा गयो र यो सरकारको नायकी अहिले प्रधानमन्त्री भन्ने मान्छे जो पुष्पकमल दाहाल प्रचण्ड भन्छन्, तर उसलाई म के भन्छु भने ऊ प्रधानमन्त्री हुन बेलायक मान्छे हो, लायक होइन। जसले नेपाली जनता 17,000 नेपाली जनता मारेर यो मुलुकमा गणतन्त्र ल्यायो, त्यसको उपलब्धि के भयो? त्यतिखेर मार्यो, अहिले सबै सुकुम्बासी बनायो। वास्तवमा सरकार त्यसो नगर भनेर एउटा पाटोबाट भनियो। अर्को कुरो तत्कालै एउटा गठबन्धन भनिएको छ, त्यसलाई ठगबन्धन भन्छौँ हामीहरू। एउटा रवि लामिछाने जस्तो सहकारी ठगलाई गृहमन्त्रीमा ल्याएर तपाईँले देख्नु भएको छ र उसलाई ल्याएर अरू एकातिर जनता तपाईँको चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट पीडित, अर्कोतिर तपाईँले पत्रकार बन्धु तपाईँले डिपोजिट गरेको पैसा खाएर त्यही ठगले खाएर आज गृहमन्त्रीको झन्डा हल्लाएर हिँडेको छ। उसलाई संसदको, यो संसदको कुरो बोलेको मैले, प्रतिपक्षी दलले के बोल्यो भने त्यो छानबिन समिति गृहमन्त्रीमाथि होस् रहोस्, छानबिन समिति गठन गरियोस् भन्दा अहिलेसम्म गर्न सकेका छैन होला, आजसम्म पनि भएको छैन होला। र यस्ता अपराधीहरूको खेलबाट नेपाली जनताले गुज्रिनु परिराखेको अवस्थामा हामीले पहिलो कुरो सरकारलाई यो चुनौती अहिले पनि यो देशको सरकार के हो भने यो नेपाली जनताको अभिभावक हो, र अभिभावकले बाबुआमाले छोराछोरीलाई रेखदेख गर्नुपर्छ। हाम्रा भोट, हाम्रा हात काटेर भोट दिएका छौँ, यिनीहरूलाई बालुवाटार बेच्न, ललिता निवास बेच्न, गिरिबन्धु बेच्न, लाउडा काण्ड, धमिरा काण्ड, यी सारा जे जति काण्ड छन् नि यो गर्न यिनीहरूलाई हामीले भोट हात काटेर भोट दिएको होइन। तपाईँ तत्कालको चाहिँ के भने गिरिबन्धुको अघिल्लो 51 बिघाको कुरा थाहा पाउनुभयो नि, तपाईँले जो संरचना त्यहाँ 1200-1300 बिल्डिङ बनिएका थिए त्यो सबै चाहिँ बदर गरिदियो सर्वोच्च अदालतले। यिनीहरूले ठग्नेदेखि काम गरिएको छैन। त्यसो हुँदाखेरि यो काम नगरियोस् र तस्कर माडेहरूले जुन चाहिँ के भने एनसिएल प्रकरणमा र विद्युत प्रकरणमा चाहिँ के भने खाएको पैसा, मिना गरिएको पैसा फिर्ता गराएर 20 लाख तरको ऋण गरिब जनताको तिरियोस्, 20 लाखदेखि माथिको चाहिँ एउटा समय दिएर 6% 7% ब्याजमा चाहिँ एउटा समायोजन गरिदियोस् र जनतालाई सुकुम्बासी नबनाइयोस् भन्ने हाम्रो अभिप्राय हो। जो पत्रकार बन्धुले मलाई एउटा प्रश्न राख्नु भएको छ, सरकारमाथि हो कि ब्याङ्कमाथि, यदि सरकार तिर्दैन भने हामीले ब्याङ्कलाई नै एट्याक गरेर जानुपर्ने परिस्थिति रहन्छ।
ठिक छ, यति बेला दमक नगरपालिकाभित्र छौँ र जुन चाहिँ तपाईँहरूले ब्याङ्क, लघुवित्त, फाइनेन्स एउटा चाहिँ वित्तीय संस्थाहरूमा आज विरोध र्यालीको तयारीमा गर्दै हुनुहुन्छ, के के रहन्छ? अब ब्याङ्कमा तपाईँहरू जानुहुन्छ, सहकारीमा जानुहुन्छ, तपाईँहरूको काम कुरा के के रहन्छ?
हामीहरू ब्याङ्क वित्तीय संस्थामा आज अत्यन्तै शान्तिपूर्ण ढङ्गले, काहीँ हामीसँग न माओवादी द्वन्द्वको जस्तो अपराधीहरूको जस्तो त्यहाँ लुटपाट हुन्छ, न हामी पैसा लुट्न जाने हो, न त्यहाँ अरू कसैलाई कुट्न जाने पिट्न जाने केही होइन। हामी एउटा पत्र लिएर जान्छौँ होइन, हामी एउटा पत्र लिएर जान्छौँ। तपाईँहरूले देश काल समय परिस्थिति यस्तो छ, यो मुलुकको राज्यले यसो गरिराखेको अवस्थामा तपाईँहरू अगाडि नबढिदिनुहोस् र नेपाली जनतालाई म विषादी प्रयोग गर्न र झन्डेर मर्न बाध्य नगराइदिनुहोस्।
ठ्याक्कै अगाडि नबढ्नु भन्नुभयो, प्रश्नै भन्दिनँ, अगाडि नबढ्नुको मेन के हो?
यदि
निलामी गर्न पाएन।
लिलामी गर्न पाएन, लिलामी गर्न पाएन र तागिता गर्न पाएन। यो राज्यलाई सहकारी लघुवित्त ब्याङ्क वित्तीय संस्थाले हामीलाई पनि सघाउनु पर्यो। साँच्चै जनता मार्कामा छौँ, जनताले तिर्न सक्दैनन्, यो कुरो त्यो ब्याङ्कलाई थाहा छ, त्यो कुरो राज्य मार्फत र ती बिचौलिया मार्फत पुर्याइदिनु पर्यो।
अब निक्षेपकर्तालाई त फेरि समस्या होला नि त, त्यही निक्षेपकर्ताको ऋण दिएको होला नि।
निषेधकर्ताको पैसा त अब 2-3 अरबभन्दा माथि गृहमन्त्री अहिलेको रवि लामिछानेलाई आरोप लागेको छ, त्यो पैसा ल्याउनु पर्यो। अर्को चाहिँ के राई अरे, जीबी राईबाट ल्याउनु पर्यो।
जेबी राई
अरू खाका त्यस्तै चाहिँ ढोट नगरपालिकाको चाहिँ अध्यक्षले खाएर हिँडिरहेछ, त्यो पैसा फिर्ता ल्याउनु पर्यो, फिर्ता दिनु पर्यो।
ठिक छ, रवि लामिछाने गृहमन्त्रीज्यू र जीबी राईको कुरा धेरै गर्नुभयो, के लाग्छ उहाँहरू यति बेला जीबी राई फरार छन्, समात्न सकेको छैनन् कि यो चाहिँ भित्रभित्रै सेटिङमा लुकाइयो, के लाग्छ?
वास्तवमा जीबी राई आउने बित्तिकै रवि लामिछाने फस्छन्, यो कुरो प्रश्न छ। त्यसो हुँदा उनीको डिजाइनबाट लुकाइएको हो, यो निश्चित लुकाइएको हो।
अहिले लुकाइएको भन्नु। अनि गृहमन्त्रीज्यू चाहिँ यदि सांसदमा हुँदाखेरि त म गृहमन्त्री भयो भने समात्छु भन्नुहुन्थ्यो नि त,
उहाँले के जे पनि भन्नुहुन्छ, उहाँको शब्द तपाईँले सुन्नु भएन। उहाँले 2 अरबभन्दा माथि चाहिँ ब्याङ्कमा पैसा माग्नु भएको छ, एग्रिमेन्ट गर्नुभएको छ, दायाँले थिच्नु परेको छ, बायाँले थिच्नु भएको छ, श्रीमतीले थिचेको छ, छोराले थिचेको छ, त्यो होइन भन्नुहुन्छ। अमेरिकामा कतिवटी श्रीमती छन्, यहाँ कतिवटी चोकमा श्रीमतीहरू राखेर बसिरहेको छन्, त्यो पनि म जान्दिनँ भन्छ।
होइन? हाम्रो
उनको गृहमन्त्रीको कुरा भाषा तपाईँले सुन्नु भएको छ? भन्नुहोस् न पत्रकार बन्धु, तपाईँले आफूले एउटा ब्याङ्कमा एग्रिमेन्ट गर्नुभयो, पैसा माग्नुभयो, थिच्नुभयो, पैसा लिनुभयो, अब मलाई थाहै छैन भन्न पाउनुहुन्छ? गृहमन्त्री जस्तो एउटा जिम्मेवारी ठाउँमा रहेको देश गृह प्रशासनले त्यसो भन्न मिल्छ, सुहाउँछ? र गृहमन्त्री साँच्चीकै म रवि लामिछाने हो भने यथाशीघ्र मैले राजीनामा दिएर छानबिन समिति गठन गरेर म माथि छानबिन गरियोस् भनेर भन्नु पर्थ्यो। अनि उनी 84 खोजेर गएका छन्। अझै नेपाली जनता 81मा सिद्ध्याइसके, मारिसके, अब 84सम्म पुग्दै पुग्दैन। अब 84 उनी चाहिँ 84लाई तागेता गरेर गएका छन्। 84मा के अरे भने उनको बहुमतले भने अरू देशै बेचेर खानु।
जस्तै दुर्गा प्रसाईज्यूले त भन्नुभएको छ मलेसियाको फल्ना होटेलमा छ, मलाई 2 मिनट 2 सेकेन्डमा तिनीहरूले फैसला गरिदियो भने म समात्छु भन्नुहुन्छ, कि दुर्गा प्रसाईज्यूले पो लुकाएर राख्नु भएको छ?
वास्तवमा दुर्गा प्रसाई यो अब तपाईँले दुर्गा पत्रकार बन्धु, तपाईँले दुर्गा प्रसाईको आन्दोलन चाहिँ के भने एउटा आन्दोलन र दुर्गा प्रसाईको कुरा निकाली हाल्नुभयो। नेपाली जनता अहिलेसम्ममा 1.5 लाखभन्दा माथि निश्चित तपाईँ सम्झिनुहोस्, कोही झन्डेर कोही विषादी खाएर मरिसक्थे र करिब करिब 3 लाख 5 लाखभन्दा माथि चाहिँ के भने अहिले लिलाम बिक्री भइसक्थे।
मलाई चिन्नुभयो नि।
दुर्गा प्रसाईले 2079 साल फागुन 1 गतेबाट चाहिँ तपाईँको मेचीको तपाईँको चाहिँ ऊबाट एउटा बाँसमा बत्ती बालेर जुन आन्दोलन गरेर नेपाली जनतालाई बचाउन खोज्नुभयो, उहाँ यो मुलुकको महान वास्तवमा नेता हो भने मात्रै दुर्गा प्रसाई हो, यीहरू सबै भत्वा हो। अर्को कुरा जो चाहिँ के भने म ल्याउँछु भनेर भने नि त दुर्गा प्रसाईले, यो राज्य सत्ताले किन दिन नसक्ने? ल हेर त दुर्गा प्रसाई तेरो खुबी हेरौँ, ल्याएर देखा, तँलाई छोडिदिउँ भनेर भन्नुपर्छ पर्दैन? यो सरकारले यो कुरो पुर्याइदिनुहोस् न।
दुर्गा प्रसाईले भनिसक्नु भएको छ र मैले पनि भने त दिनु, दुर्गा प्रसाईले ल्याइदिन्छन् भने म ल्याउन सक्ने मेरो बाटो छैन है, म सक्दिनँ, मेरो चाहिँ कुरा
होइन त नेपाल सरकारले नगरेको कुरा धेरै दुर्गा प्रसाईले गरेका छन्, जुन आज जीवी राईको कुरा हो, मलाई आदेश दियोस् म निकाल्छु भन्नुहुन्छ।
हो, उहाँले ल्याउनुहुन्छ, उहाँलाई दिनु पर्यो जिम्मा। उहाँले नगरेका कुरा त भन्नुहोस् न। नेपाली दिदीबहिनीहरू विभिन्न विदेशको चाहिँ कोटीमा बेचिएका दिदीबहिनीहरू ल्याउनु भएको छ, मृत्युदण्ड सुनाइएका मान्छेहरू ल्याउनु भएको छ। दुर्गा प्रसाईको आन्दोलनमा यो जन्म त्यसै लागेको होइन, बुझ्नुभयो। ब्याङ्क वित्तीय संस्थालाईबाट ठगिएको मान्छेलाई बचाइएको छ। तपाईँको चाहिँ कतिपय मान्छे जेलमा कति भएका मान्छे ल्याउनु भयो उहाँले। त्यसो हुँदाखेरि दुर्गा प्रसाई वास्तविक यो मुलुकको अभिभावक हो भने दुर्गा प्रसाई हो। र पत्रकार बन्धु मित्र, अझ म तपाईँलाई एउटा कुरा दोहोऱ्याउन चाहन्छु, वास्तवमा यो गणतन्त्र रहोस्, गणतन्त्र सुध्रेर रहोस्, राम्रै होस्, यसमा आपत्ति छैन। तर यो जो सङ्घीयता छ नि, यो मुलुक यी भतुवाहरूले सकेका छन् यो गणतन्त्रबाट, यो सङ्घीयताबाट। तपाईँलाई एउटा कुरा म अलिकति सपोज थोरै भन्छु है, तपाईँको भारतमा अहिले 145 करोड जनसङ्ख्या क्रस गर्छ, त्यहाँ 32वटा प्रान्त छ, कुनै प्रदेशमा पनि 5 करोडभन्दा माथि जनसङ्ख्या छैन। नेपालमा 2 करोड 90 लाख जनसङ्ख्या भएको ठाउँमा 7वटा प्रदेश के का लागि, को कसका लागि राज्य सत्ता चाहिँ सञ्चालन गर्नका लागि गरिएको नेपाली जनतालाई। आज एउटा कुरा थाहा छ तपाईँलाई, तपाईँको 74 सालमा जो चाहिँ के भने नेकपा एमाले र माओवादी बिच भएर एउटा सरकार एउटा चाहिँ के भने चुनावी तालमेल गरेर लड्यो। तपाईँको प्रधानमन्त्री चाहिँ के भने केपी शर्मा ओली भए, उनैको चाहिँ निर्वाचन क्षेत्रमा आएर म बोल्दैछु, युवराज खतिवडा अर्थमन्त्री भए। मैले 50 रुपियाँ मालको तिर्दै थिएँ, 22,000 रुपियाँ तिर्नु पर्यो। उनीहरू त्यो कुर्सीमा आउने बित्तिकै कर दस्तुरले जनतालाई त्यस्तै लादेको छ। ती हाम्रा कर दस्तुर तिरेको पैसा के हो त भन्दा यो सङ्घीयता पाल्ने हो र यो काम नहोस्। र म स्थानीय निकायका साथीहरूलाई पनि के भन्छु भने कर दस्तुरबाट नमारियोस् एउटा कुरो। अर्को कुरो, यो मैले तपाईँहरूलाई एउटा अत्यन्तै गम्भीर कुरो गरेको छु, तपाईँहरूले यसमा गम्भीर रहिदिनुहोस्। स्थानीय तहका साथीहरू, तपाईँहरूलाई भोट दिएर जिताउने जनतालाई बचाउनुहोस्, यो अवस्थाबाट बचाउनुहोस्। तपाईँहरूलाई आग्रह मेरो है, अझ पुनः आग्रह, स्थानीय निकाय होइन भने तपाईँको माओवादी द्वन्द्व मात्रै होइन, त्योभन्दा अरू गतिविधि, अरू गम्भीर गतिविधि हुन सक्छ।